पहुँचवालाकै पीडककै पक्षमा काम गरिदिने कारणले गर्दाखेरि धेरैभन्दा धेरै पीडितले न्याय नपाएर यसरी माइतीघर मण्डलामा भद्रगोल भएर बिस्कुन रहनु परेको अवस्था महिलाहरूको छ भने राज्यले भरपर्दो बलियो कानुन पनि नबनाइदिने अनि पशुत्वमा समाज लान राज्य व्यवस्थाले नै यसो गर्न पाइँदैन। दोषी जो छ फेरि दोहोऱ्याएर भन्छु म, घरमा जोडी राख्ने महिलाले पनि अर्कासँग शारीरिक सम्पर्क राखेको छ भने तर पुरुषको जोडी छैन भने त्यो महिलालाई हदसम्मको दण्ड सजाय हुनुपर्छ। अदालतसम्म फाइल पुग्न प्रहरीले नै दिँदैन। अनि घटना विवरण देखाउनको लागि हामीले यति काम गऱ्यौँ है भनेर देखाउनको लागि के हुन्छ भन्दा मेलमिलापमा गएको सम्बन्ध भन्छ, 18 वर्ष पुगेको भनिदिन्छ, अनि त्यो तरिकाले अगाडि बढ्ने हो कानुनमा भने 18 वर्षसम्म उमेर पुगेको चाहिँ पुरा प्रमाण तपाईँहरूले राखिदिनु र तपाईँहरूलाई छोड्ने बेलामा उनीहरूले तपाईँका मोबाइल फुटाइदिने, ल्यापटप फुटाइदिने, विभिन्न प्रमाण नष्ट गरेर भाग्ने गर्न सक्छन्। त्यसका लागि तपाईँहरूले बेलैमा पेनड्राइभमा हालेर कहाँ कहाँ हुन्छ नि, त्यही कारणले विवाह दर्ता नगरिकन कसैले शारीरिक सम्बन्ध राख्छ, विवाह दर्ता गर्न मान्दैन, देखावटी रूपमा श्रीमतीको रूपमा पनि राख्छ भने तपाईँहरू समग्र महिला दिदीबहिनीहरूले बेडको भिडियो पनि र तपाईँहरूको भेजाइनल स्वाब परीक्षण पनि पुरुषलाई लुकाई लुकाई गरेर राख्नुहोस्। त्यति गर्नु तपाईँहरूलाई इलिगल यौन सम्बन्ध कसैले राख्दैन, गर्छ प्रहरीले अत्याचार गर्दो रहेछ पीडितलाई न्याय दिनको लागि। त्यसका लागि मेरो पनि ऐक्यबद्धता छ। अब यसमा चाहिँ म के भन्छु भने समग्र महिला दिदीबहिनीहरू, तपाईँहरूलाई जसले नक्कली विवाह गरेर अहिले अदालतमा पनि यस्ता खालका केस पर्दाखेरि न्यायाधीशले वकिलले के हेर्दा रहेछन्, फोटो खोइ भिडियो खोइ भन्दो रहेछ। वास्तवमै श्रीमान श्रीमतीको बेड भिडियो बेड सिन त माग्नै नहुने कुरा हो। के हुन्छ भन्दा मेलमिलापमा गएको सम्बन्ध भन्छ, 18 वर्ष पुगेको भनिदिन्छ, अनि त्यो तरिकाले अगाडि बढ्ने हो कानुनमा भने 18 वर्षसम्म उमेर पुगेको चाहिँ लिभिङ टुगेदरै बसेका केसहरूलाई बच्चा पाएर महिला आयोगमा जान्छ अनि गर्भवती बनाइदिएर भागेर जान्छ पुरुष, त्यहाँ कानुनी आधार केही हुँदैन। जो लिभिङ टुगेदर बस्छ, मैले विगतमा पनि कुरा उठाएको थियो, त्यो इलिगल बसेको अदालतसम्म फाइल पुग्न प्रहरीले नै दिँदैन। अनि घटना विवरण देखाउनको लागि हामीले यति काम गऱ्यौँ है भनेर देखाउनको लागि म आज यहाँ मेरो अर्को कार्यक्रमले उपस्थित हुन आइपुगेका व्यक्ति हुँ, मलाई थाहा पनि थिएन होइन। त्यसैले मलाई आरती गिरीज्यूहरूको आफ्नो विषयमा र न्यायाधीश र आरती गिरीको सम्बन्ध बिचमा भएका क्रियाकलापहरू, घटना विवरणहरू चाहिँ मलाई के पनि थाहा छैन। त्यो उहाँहरू बिचैले अदालतमा प्रमाण पेसेर न्याय अन्याय छुट्याउने कुरा हो। तर समग्रमा अहिले आरती रावलजीले राखिराख्नुभएका कुरा एउटा प्रतिनिधि पात्र मात्रै यो समाजमा भएर यस्ता घटनाहरू हजारौँ लाखौँ घटिरहेका छन् है, धेरैले यस्ता उजागर गर्न सकेका छैनन् भन्नेमा चाहिँ एउटा आवाज दिन बाहिर आउनुभएकोमा म उहाँलाई धन्यवाद पनि दिन्छु। र समग्रमा यी विषयहरू अहिले नेपालको यो गणतान्त्रिक परिवेशमा नैतिक शिक्षाको अभावमा छाडापन बढ्दो गएर पहुँचवाला, पैसावाला, परिवारवाला, पावरवाला व्यक्तिले पैसा पहुँच पावर नभएको व्यक्तिलाई चाहिँ एउटै कार्यालयमा काम गर्ने उच्च पदस्थ कर्मचारीले तल्लो कर्मचारीलाई, एउटै पार्टीभित्रका उच्च नेताले तल्लो नेताहरूलाई र यस्तै अब एउटा आरती गिरीकै केसमा भन्नुपर्दा पनि न्यायाधीशले आरती गिरीलाई कुन अवस्थामा सम्बन्ध राख्नुभयो सुरुवातीमा त्यो मलाई थाहा नभए तापनि पहुँच पावरको आडमा चाहिँ महिलाका शरीरहरू दुरुपयोग गर्ने, प्रयोग गर्ने र कुनै बेलामा हल्ला भयो या न्याय खोजे भने हनी ट्र्यापिङमा हालिदिने अनि उल्टो के गर्ने भन्दाखेरि अब न्याय खोजेको बेलामा बलात्कारमा म पर्ने भएँ भनेपछि विवाह दर्ता गरिदिने अनि तत्काल फेरि विवाह दर्तापछि डिभोर्समा हालिदिएर बच्दिने, दण्डबाट बच्न विवाह दर्ता गरिदिने अनि तत्काल डिभोर्समा हालिदिने। यी क्रम चाहिँ अत्याधिक बढेर गएको छ, चाहे राजनीतिक दलका नेताभित्र होस् चाहे जहाँसुकै होस् यो। अनि यही बेलामा के गर्ने भन्दाखेरि प्रहरीले पनि पहुँच पावरवाला पैसावालाहरूको पक्षमा पीडितका आवाज लुकाइदिने, फाइल लुकाइदिने, प्रमाण नष्ट गरिदिने र पहुँचवालाकै पीडककै पक्षमा काम गरिदिने कारणले गर्दाखेरि धेरैभन्दा धेरै पीडितले न्याय नपाएर यसरी माइतीघर मण्डलामा भद्रगोल भएर बिस्कुन रहनु परेको अवस्था महिलाहरूको छ भने धेरैभन्दा धेरै निर्दोष पीडितहरू फेरि पुरुषकै कुरा गर्दाखेरि पनि जेलभित्र हेलो I love you भनेका भरमा, म तिमीलाई मन पराउँछु भनेको भरमा चाहिँ बलात्कारका केस, यौनजन्य हिंसामा जेलभर लगेर पुरुषहरूलाई थुनेको छ। हेर्नुहोस्, जो साँच्चीकै वास्तविक अपराधी हो त्यो जेलसम्म पुर्याउनै पुलिसले दिएको छैन। फाइल बिचैमा बाटामा अदालतसम्म फाइल पुग्न प्रहरीले नै दिँदैन। अनि घटना विवरण देखाउनको लागि हामीले यति काम गऱ्यौँ है भनेर देखाउनको लागि पैसा पहुँच पावर नभएका व्यक्तिहरूलाई चाहिँ लगेर सिधा सादा कलेज पढ्ने युवाहरू, त्यस्ता निर्दोष पुरुषहरूलाई चाहिँ लगेर सन्दीप लामिछानेकै केस हेरौँ।
त्यस्ता व्यक्तिलाई चाहिँ लगेर जेलमा सडाइदिने काम गरेको छ। यसमा आवाज उठाउनुपर्छ। र अब यी अन्तिममा गएर के हुन्छ भन्दा मेलमिलापमा गएको सम्बन्ध भन्छ, 18 वर्ष पुगेको भनिदिन्छ, अनि त्यो तरिकाले अगाडि बढ्ने हो कानुनमा भने 18 वर्षसम्म उमेर पुगेको चाहिँ छाडापन भनेर छोडिदिएको त होइन नि त। कसैको पनि घरमा जोडी छ भने, चाहे महिला होस् चाहे पुरुष होस्, घरमा जोडी हुनेले अर्कोसँग शारीरिक सम्बन्ध राखेको छ लुकी छिपी भने, ढाँटेर भने या मेलमिलोत्तमै राखेको छ भने पनि घरमा जोडी हुनेलाई हदसम्मको दण्ड सजाय हुनुपर्छ। हेर्नुहोस्, कारवाही हुनुपर्छ। अनि अर्काले नहेरोस् न, उसले घरमा जोडी हुँदा हुँदै अर्कोसँग नजाओस् न, अनि त त्यसको घर सुरक्षित हुन्छ नि। खाडी मुलुकमा महिलासँग पुरुषले आँखा जुदाउँदाखेरि यौन हिंसाको मुद्दा लाग्छ भने नेपालमा चाहिँ 18 वर्ष पुगेको छ जे पनि गर्न पाउँछ भन्न पाइन्छ, कानुनको दुरुपयोग गर्न पाउँछ, कानुनलाई उल्टोपट्टि घुमाउन पाइन्छ। हो, यो कारणले गर्दाखेरि आज अब महिलाहरूले न्याय नै नपाउने अवस्था पनि भएको छ, कतिपय निर्दोष पुरुषहरू थुनिने अवस्था पनि भएको छ। किन भन्दा लिभिङ टुगेदरै बसेका केसहरूलाई बच्चा पाएर महिला आयोगमा जान्छ अनि गर्भवती बनाइदिएर भागेर जान्छ पुरुष, त्यहाँ कानुनी आधार केही हुँदैन। जो लिभिङ टुगेदर बस्छ, मैले विगतमा पनि कुरा उठाएको थियो, त्यो इलिगल बसेको, गैर कानुनी बसेको, अनि मैले लिभिङ टुगेदर बस्दाखेरि बच्चा पाएको भन्छ भने त्यो महिला र पुरुष दुवैलाई थुनिदियोस् न अदालतले, त्यो दिनदेखि उता मान्छे बस्दैन नि। अनि महिलाको ज्यानै संवेदनशील हुन्छ, उसको शरीरमा पेटमा गर्भमा बच्चा आउँछ, पुरुषको गर्भमा बच्चा आउँदैन, भागिदिँदा हुन्छ ऊ। उसले बिहे गर्नु मिल्थ्यो भने अघिल्लै दिन बिहे गरेर बस्छ ऊ। र जब गर्भमा बच्चा आउँछ अनि त्यो महिला घरबाट आउट, थरबाट आउट, गोत्रबाट आउट, समाजबाट आउट, धन सम्पत्तिबाट आउट, उसको कहिल्यै जीवन त केही पनि हुँदैन। तर पुरुषले 10वटी महिला खेलाएर हिँडे पनि, 10 वर्ष जेल बसे पनि उसको घर त्यही हुन्छ, थर त्यही हुन्छ, समाज त्यही हुन्छ, गोत्र त्यही हुन्छ, परिवार त्यही हुन्छ, 10वटा ससुराली ससुराली नै भनिन्छ। भनेपछि कानुन बनाउने पश्चिमा मुलुकहरूको अनि समाज चाहिँ हाम्रै नेपालको राखेर त चलेन नि। हो, यसको लागि महिलाहरूको समाज, ज्यान, शरीर सबै संवेदनशीलता हेरेर अदालतका न्यायाधीशहरूले निर्णय गर्ने र प्रहरीले पनि उनीहरूको संवेदनशीलता हेर्नुपर्ने ठाउँमा आफै पल्के जस्तो, प्रहरीले पनि महिला खेलाउन पल्के जस्तो पीडित महिलाका विवरण लुकाइदिने काम गरेको छ। त्यसमा म पनि एउटा उदाहरण छु। हेर्नुहोस्, प्रहरीले मेरा पीडाका फाइल लुकाइदिएर मलाई नै मेरा पीडाबाट उल्टो थुनाइदिएको छ। नेपाल प्रहरी, काठमाडौँ जिल्ला प्रहरी साइबर ब्युरोले गर्छ, प्रहरीले अत्याचार गर्दो रहेछ पीडितलाई न्याय दिनको लागि। त्यसका लागि मेरो पनि ऐक्यबद्धता छ। अब यसमा चाहिँ म के भन्छु भने समग्र महिला दिदीबहिनीहरू, तपाईँहरूलाई जसले नक्कली विवाह गरेर मन्दिर बजारमा मन्दिरमा लगेर विवाह गर्यो या केही गर्यो अनि कोठामा राख्यो, मेरो घरमा श्रीमती छैन भन्यो अनि विवाहित श्रीमती भनेर राख्यो, घर लगेन कहिल्यै पनि भने त्यो शङ्कास्पद व्यवहार हो। तपाईँको घरमा लान मिल्ने थियो भने उसले घरमा लगेर विवाह गर्छ, परिवारमा कुरा राखेर विवाह गर्छ, दर्ता गर्छ। तपाईँको दर्ता नगरिकन बजारमा लुकाएर राख्यो भने तपाईँलाई त्यसले षड्यन्त्र गरिरहेको छ भनेर अहिले अदालतमा पनि यस्ता खालका केस पर्दाखेरि न्यायाधीशले, वकिलले के हेर्दा रहेछन्, फोटो खोइ भिडियो खोइ भन्दो रहेछ। वास्तवमै श्रीमान श्रीमतीको बेड भिडियो बेड सिन त माग्नै नहुने कुरा हो, गोपनीयताको कुराले पनि। तर त्यो च्याखे के थाप्ने बेलामा भन्छन् नि, वकिलले पनि त्यस्तो कुरा खोजिदिन्छ। हरेकका हातमा मोबाइल हुँदैन, हरेकले प्रमाण बनाउन सकेको हुँदैन र फसाउने नियत नभएको व्यक्तिले कहिल्यै प्रमाण सङ्कलन गर्दैन। हेर्नुहोस्, फसाउने नियत भएकाले पो प्रमाण राख्छ अनि अदालतले नै खोजिदिन्छ भने म चाहिँ हरेक महिला दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने दोष महिलाको पनि हुन्छ, पुरुषको पनि हुन्छ। अघि पनि मैले भने घरमा जोडी राखेर अरूसँग शारीरिक सम्बन्ध राखेको रहेछ भने महिलालाई पनि दण्ड दिनुपर्छ, पुरुषलाई पनि दण्ड दिनुपर्छ। किन भन्दा राज्य सञ्चालनको लागि पशुत्वबाट मानिस पनि पशु जस्तै हो, तर तिमी चाहिँ सबैभन्दा विवेकशील प्राणी भएको कारणले पशुत्वबाट मानवतामा लानका लागि है तिमीलाई भनेर सामाजिक नियम कानुनहरू र संविधानहरू स्थापना गरिएका छन् नि, जुन हो त्यो सामाजिक नियम कानुन र संविधान विरुद्धमा पहुँचवाला व्यक्तिहरू, पुरुषहरू, महिलाहरू, अदालतका न्यायाधीशहरू र प्रहरीहरू कोही पनि जानु हुँदैन। हो, त्यही कारणले जताततै छाडापनबाट रोक्नको लागि, पशुत्वबाट रोक्नका लागि बनाइएका सामाजिक कानुन नियम छोडेर चाहिँ 18 वर्ष पुग्यो छाडा हुन पाउँछ भन्छ भने सामाजिक कानुन पनि हटाइदिउँ, संविधान पनि हटाइदिउँ, विवाह दर्ता पनि हटाइदिउँ न त, अनि छाडापन छोडिदिउँ। किन विवाह दर्ता कसलाई देखाउनको लागि राखिएको? त्यही कारणले विवाह दर्ता नगरिकन कसैले शारीरिक सम्बन्ध राख्छ, विवाह दर्ता गर्न मान्दैन, देखावटी रूपमा श्रीमतीको रूपमा पनि राख्छ भने तपाईँहरू समग्र महिला दिदीबहिनीहरूले बेडको भिडियो पनि र तपाईँहरूको भेजाइनल स्वाब परीक्षण पनि पुरुषलाई लुकाई लुकाई गरेर राख्नुहोस्। त्यति गर्नु तपाईँहरूलाई इलिगल यौन सम्बन्ध कसैले राख्दैन।
यो कुरा तपाईँहरूले पत्रकारज्यूहरूले अगाडि राखेर पनि सूचना गरिदिनु होला कि यो छाडापन अत्याधिक भयो अनि यही कारणले डिभोर्सका केस अत्याधिक भए। एक वर्षमा 38,000 जोडीको डिभोर्स हुँदा कम्तीमा पनि 60,000 बालबालिका टुहुरा बनाइएका छन्। अहिले सबैले बालबालिकाको अधिकारभन्दा ठुला वयस्कको यौन अधिकारलाई प्रायोरिटी दिएको छ। कारण के त? उनीहरूको सम्बन्धबाट जन्मेका बालबच्चाको कसैले पनि हेरचाह रेखदेख गरेको छैन, अहिले बिचली बनाइएको छ। यो कारणले भोलि तपाईँहरूको ज्यान खतरामा पर्ने अनि सामाजिक रूपमा तपाईँहरू चाहिँ परिवारविहीन हुने, आड भरोसाविहीन हुने भएको कारणले सबै महिलाहरूले लुकाई लुकाइकन बेडका भिडियो दर्ता नगरेको विवाहमा लिभिङ टुगेदर बसेको केसमा आज मिलेको हुन्छ, तर भोलि कुन दिन छोडिदिन्छ पत्ता हुँदैन। लिभिङ टुगेदर र विवाह दर्ता नगरिकन बसेका केसमा अन्ततोगत्ता त्यसले नराम्रै परिणाम ल्याउँछ, राम्रो परिणाम ल्याउँदै ल्याउँदैन। त्यसका लागि पुरा प्रमाण तपाईँहरूले राखिदिनु र तपाईँहरूलाई छोड्ने बेलामा उनीहरूले तपाईँका मोबाइल फुटाइदिने, ल्यापटप फुटाइदिने, विभिन्न प्रमाण नष्ट गरेर भाग्ने गर्न सक्छन्। त्यसका लागि तपाईँहरूले बेलैमा पेनड्राइभमा हालेर कहाँ कहाँ हुन्छ नि, कुनै दिन अब मैले योसँग शारीरिक सम्बन्ध राखिहालेँ, म खतराको पात्र कुनै दिन बन्न सक्छु भन्ने आजैदेखि सोचेर मैले बताइदिए बापत तपाईँहरूले ज्ञान लिएर पनि भिडियो, फोटो, म्यासेजहरू, म्यासेन्जरका स्क्रिनसटहरू प्रमाणका रूपमा घरमा कोठामा नराखिकन बाहिर भए पनि राखेर तपाईँहरूको ज्यान संरक्षण गर्नुहोला। त्यो आधारले तपाईँले कानुनी रूपमा दण्ड दिन भोलि पाउनुहुन्छ। पटक पटक राखेका शारीरिक सम्बन्धका अस्पतालमा गएर पनि स्वाब परीक्षण गरेर राखिदिनु होला। अब चाहिँ म त्यो भन्छु कि यति सूचनाको आधारले पनि कसैले महिला या पुरुषको दुरुपयोग नगरून्। महिलाले पनि घरमा श्रीमान छोडेर नरहौँ, पुरुषले पनि राख्ने। यदि महिलाले फसाएको रहेछ भने पुरुषले पनि यस्तो विवरण राख्ने, प्रमाण राख्ने। अनि भोलिका दिनहरूमा कसैले पनि इलिगल यौन सम्बन्ध नराखुन्। यो छाडापन आज विभिन्न होटल चलाउने, होटलले कुनै पनि परिचय पत्र बिना जोसुकै महिलालाई गएर होटलमा एउटै कोठामा बस्न दिने, सन्दीप लामिछानेको घटना घटेको पनि कारण यही हो। राज्यले भरपर्दो बलियो कानुन पनि नबनाइदिने अनि पशुत्वमा समाज लान राज्य व्यवस्थाले नै यसो गर्न पाइँदैन। दोषी जो छ, फेरि दोहोऱ्याएर भन्छु म, घरमा जोडी राख्ने महिलाले पनि अर्कासँग शारीरिक सम्पर्क राखेको छ भने तर पुरुषको जोडी छैन भने त्यो महिलालाई हदसम्मको दण्ड सजाय हुनुपर्छ। र घरमा जोडी हुने पुरुषले अर्को महिलासँग शारीरिक सम्बन्ध राखेको छ भने त्यो पुरुषलाई हुनुपर्छ। दुईटैले घरका जोडी छोडेर शारीरिक सम्बन्ध राखेको छैन भने मेलमिलापमा गरेको सम्बन्ध छ भने पनि तिनीहरूलाई हदसम्मको 10 वर्ष न्यूनतमको जेल सजाय हुनुपर्छ। भोलिदेखि यो कसैले व्यवहारै गर्दैनन्। मैले यति नै भन्न चाहेँ यस विषयमा। हस्, नमस्कार, धन्यवाद।